Sewaro, म माङलिङसो आङलिङदेन नेपालबाट। अहिले विश्वका विभिन्न ठाउँहरूबाट हामीलाई हेरिरहनु भएको छ। हामी भर्चुअली कनेक्टिङ किराँतको 8औं श्रृङ्खलामा आइपुगेका छौँ। नेपालबाट विदेश जाने क्रममा हामीले सुरुमा यहाँहरूलाई हङकङसँग प्रत्यक्ष साक्षात्कार गरायौँ। त्यसपछि हामीले बेलायतलाई पनि साक्षात्कार गरायौँ र विश्वको ठुलो देशमध्ये गनिने र यसो भनौँ कि तेस्रो विश्वका अत्यन्त धेरै व्यक्तिहरूका लागि एउटा सपनाको देश भनेर चिनिने अमेरिकामा पनि किराँतीहरू पुगेका छन् भन्ने कुरा आज हामी देखाउन चाहँदैछौँ। अमेरिकाको विभिन्न राज्यहरूमा किराँत धर्मावलम्बीहरूको राम्रो उपस्थिति रहेको छ र त्यहाँ प्रत्येक वर्ष विभिन्न कार्यक्रमहरू, किराँत धर्मका विभिन्न कार्यक्रमहरू अत्यन्तै धुमधामका साथ औपचारिकतापूर्वक हुने गरेका छन्। त्यसै श्रृङ्खलामा, त्यसै सिलसिलामा हामीले आज Kirat Community Organization of America भन्नाले त्यहाँका अमेरिकामा रहेका किराँत धर्मावलम्बीहरूको छाता सङ्गठनको रूपमा रहेको यस संस्थाको केन्द्रीय अध्यक्ष राजु इधिङ्गोजीलाई आज हामीले यहाँ बोलाएका छौँ। राजु इधिङ्गोजी लामो समयदेखि किराँत धर्ममा आबद्ध हुनुहुन्छ। उहाँ एउटा सक्षम, एउटा कुशल व्यक्तित्वको रूपमा पनि उहाँ परिचित हुनुभएको छ। उहाँलाई आज अमेरिकाका किराँत धर्मावलम्बीहरूले मात्रै होइन, विश्वभरका किराँत धर्मावलम्बीहरूले आज चिन्ने मौका पाउनेछन् र उहाँका कुराहरू सुन्न पाउनेछन् कि अमेरिकामा किराँत धर्मको स्थिति के थियो, के भइराखेको छ र के हुनेवाला छ भन्ने कुरा पनि थाहा पाउनेछन्। किनभने चाँडै नै अमेरिकामा एउटा ठुलो केन्द्रीय माङ्गिम निर्माणको तयारी भइरहेको छ, समेत छ। सायद उहाँले केही बेरपछि त्यो कुरा पनि भन्नुहुनेछ। र यसै सिलसिलामा हाम्रो समयान्तरको कारण उहाँलाई असुविधा भइरहेको छ भन्ने हामीले ठानेका छौँ। त्यसप्रति भर्चुअली कनेक्टिङ किराँत क्षमा प्रार्थी छ कि यति बेला अमेरिकामा उहाँ सायद मलाई लाग्छ 5 पनि बजेको छैन, बिहानै उहाँ उठ्नुभएको छ। तपाईँ हामी विश्वभरि छरिरहेका किराँत धर्मावलम्बीहरूलाई केही सुनाउनको लागि, केही सन्देश दिनको लागि आउनुभएको छ। म उहाँलाई कति पनि ढिलो नगरिकन अब म स्वागत गर्छु र आफ्ना केही कुराहरू राखिदिनु हुन म अनुरोध गर्छु। र मैले उहाँको बारेमा केही कुराहरू, धेरै कुराहरू बताउन चाहिनँ र केही कुराहरू मात्रै मैले बताएँ र उहाँले आफै आफ्नो बारेमा केही कुराहरू भन्नुहुनेछ र अमेरिकामा किराँत धर्मको गतिविधिबारे विगत, वर्तमान र भविष्यको बारेमा उहाँले बताउनुहुनेछ भन्ने मैले ठानेको छु। र करिब 40-45 मिनटसम्म उहाँको प्रस्तुतिपछि सदाझैँ सकारात्मक किसिमको अर्थात् भनौँ संस्थागत र यसलाई टेवा पुर्याउने प्रवर्धनात्मक किसिमको कुनै पनि प्रतिक्रियाहरू भए, कुनै पनि सुझावहरू भए र कुनै प्रश्नहरू भए यहाँहरूले यसै जुममा पनि यहाँ प्रश्न राख्न सक्नुहुनेछ भने हाम्रो अहिले विभिन्न मिडियाहरूबाट लाइभ भइरहेको छ, प्रत्यक्ष प्रसारण भइरहेको छ। त्यसमध्ये भर्चुअली कनेक्टेड किराँतको आधिकारिक पेज कनेक्ट किराँतबाट पनि लाइभ हेरिरहनु भएको छ भने त्यहाँ पनि यहाँहरूले प्रश्न राख्न सक्नुहुनेछ। त्यो प्रश्न हामीले यसैमा समावेश गर्नेछौँ। र अब म अमेरिकाबाट अध्यक्ष राजु इदिङ्गज्यूलाई आफ्ना केही कुरा राख्न हुनको लागि हार्दिक अनुरोध गर्दछु। राजु सर, अनम्युट गर्नुहोला। अनि
धन्यवाद नवीन सर, समय दिनुभएकोमा। ओत तागेर निमो भुमाङ्गे सेवारो। सर्वप्रथम त म मुइङ्गुम अंशिमाङ लिङदेन फाल्गुनन्द प्रति सेवा र सम्झना चढाउँदछु। किराँत धर्मगुरु मुइङ्गुम अंशिमाङ लिङदेन आत्मानन्द सिंह तथा मुइङ्गुम अंशिमामाङ साबा पवित्र हाङमा ज्यूहरूको चरण कमलमा म सेवा चढाउँदछु। र फेरि पनि आजको यस अति नै सुनौलो समय मलाई प्रदान गरिदिनु हुने भर्चुअल कनेक्टिङ किराँतको सम्पूर्ण समितिहरू र यस कार्यक्रमलाई सञ्चालन गरिरहनुहुने नवीन लिङदेन सर, साथै यस आजको भर्चुअल कनेक्टिङ किराँतले आयोजना गरेको यस भेलामा उपस्थित हुनुहुने सम्पूर्ण जति पनि हुनुहुन्छ हजुरहरूमा एकमुष्ट म सेवा टक्राउन चाहन्छु हजुरहरू सम्पूर्णमा। र आशा राख्दछु कि आजको यस जुन हाम्रो यो भेला छ, यो भेलामा हामी शान्तमय वातावरणमा यसलाई सम्पन्न गर्नेछौँ। किनभने हामी किराँत धर्मावलम्बीहरू भएकोले गर्दाखेरि हाम्रो चाहिँ स्लोगनै छ विश्व शान्ति मानव एकता, र त्यसैको मातहतमा रहेर हामी एकदम शान्तमय वातावरणमा चाहिँ यस कार्यक्रमलाई अन्त्य गर्ने नै छौँ। र हामी जति पनि समय निकालेर उपस्थित भएका छौँ, हामी सम्पूर्णलाई चाहिँ मागले पक्कै पनि साथ दिनुहुनेछ भन्दै ढिलो नगरिकन म आजको विशेष हाम्रो चाहिँ जुन यो विषय छ त्यो विषयतिर म प्रवेश गर्न चाहन्छु। र मेरो शुभ नाम चाहिँ राजु इदिङ्गो र मेरो जन्म भुटानमा भएको र त्यसपछि म नेपाल आएँ मेरो परिवारसँग र नेपालमा पनि 2 दशकभन्दा बढी त्यहाँ बसियो र त्यसपछि हामी नेपालमा आयौँ, नेपाल अरे युएसमा आयौँ। र म युएसमा आएको चाहिँ 2010 को मार्चमा आएको र म आउनुभन्दा धेरै वर्ष अगाडिदेखि नै किराँत धर्मावलम्बीहरूको चाहिँ बाक्लो उपस्थिति युएसमा भइरहेको थियो। र त्यो उपस्थिति हुने क्रममा त्यही क्रममा चाहिँ म पनि आइपुगेको हो। र मैले अलिकति छुट्याएँ, म चाहिँ पुस्ताको भन्दै हुनुहुन्थ्यो नवीन सरले। मेरो चाहिँ बाजेको नाम वीरबहादुर इदिङ्गो हो भने मेरो बोजूको आइता रानी, दुवैजना स्वर्गारोहण भइसक्नु भएको छ। र मेरो बुवाको नाम हर्कवीर इदिङ्गो, आमाको नाम विष्णुमाया, सिप्तुङका राई हुनुहुन्छ। र म चाहिँ विवाहित, मेरो छोरा छ र मेरो छोरी गरेर हामी 4 जनाको परिवार छौँ घरमा। अहिले सबै एकदम घोर निन्द्रामा सपनामा हुनुहुन्छ सबैजना। र यो मेरो परिचय, छोटो परिचय दिने क्रमपछि म चाहिँ आजको विषयतिर लाग्न चाहेँ। मैले अघि पनि भने हामीहरू 2010 को मार्चमा अमेरिकामा आइपुगेको र हामी आउँदाखेरि लगभग अमेरिकामा किराँत धर्मावलम्बीहरूको बाक्लै बस्ती हुने क्रम भइरहेको थियो। त्यसै क्रममा म चाहिँ ओमाहा नेब्रास्कामा आएँ र यहाँ आउँदाखेरि केही परिवारहरू आइसक्नु भएको थियो यहाँ ओमाहामा पनि। र हामीहरू आइसकेपछि त्यही हो, अब यो एकदम बिल्कुल नौलो देश, नौलो मुलुक, जुन हामी बसोबास गर्थ्यौँ, जहाँको एउटा मौसम थियो, जुन तरिकाले हामी त्यहाँ बसेको थियौँ त्योभन्दा बिल्कुल फरक तरिकाको यो स्थान, जहाँ अहिले यहाँ चाहिँ अब अँध्यारै छ भने उता उज्यालो भइरहेको छ। त्यस्तो सबै कुरोहरू उल्टो उल्टो थियो भएको ठाउँमा हामी आइयो। यहाँ आउँदाखेरि चाहिँ हामीलाई कस्तो लाग्थ्यो भने साँच्चै नै हामी हराइन्छ कि जस्तो लाग्थ्यो। तर हुन्छ नि अब एक कान दुई कान मैदान भने जस्तै थोपा थोपाले समुद्र बन्ने झैँ हामी पनि एकअर्कामा सम्पर्क गर्दै जाँदाखेरि हाम्रो जमात अलिक बाक्लो हुँदै गयो। र अहिले हामी नेब्रास्कामा लगभग 28 घर छौँ, हाम्रो साम्यको किराँत साम्यको हामी 28 घर छौँ अहिले। र यसरी नै प्रत्येक राज्यहरूमा चाहिँ किराँत धर्मावलम्बीहरूको उपस्थिति त्यहाँनिर चाहिँ बाक्लो हुँदै जाने क्रममा लगभग अमेरिकाको 30-40वटा राज्यहरूमा चाहिँ प्रान्तहरूमा चाहिँ किराँत धर्मावलम्बीहरूको उपस्थिति हुन थाल्यो। त्यसरी नै जहाँ जहाँ उहाँहरू चाहिँ आउनुहुन्छ, नेपाल, भुटान अथवा इन्डियाबाट, उहाँहरू त्यही स्थानमा चाहिँ एकदम दरिलो हुने तरिकाले उहाँहरू सङ्गठित हुन थाल्नुभयो र आफ्नो धर्म कर्म संस्कार संस्कृतिलाई चाहिँ कसरी जगेडा गर्ने, कसरी अभ्यास गर्ने र कसरी जसलाई चाहिँ प्रबन्धन गर्ने भन्ने विषयमा आफ्नो राज्यमा एकदम मजबुत तरिकाले अघि बढ्न सुरु गर्नुभयो। किनभने हामीहरूमा माग सेवा सभाहरूको त्यति समस्या थिएन। प्राय नेपालमा हुँदा नै धेरैजनाहरू चाहिँ माङसेवा सभा, साङदाङबिन वरुङ सभाहरू चाहिँ तालिम प्राप्त भइसक्नु भएको थियो। त्यही कारणले गर्दाखेरि कर्मकाण्ड संस्कार गर्नुको लागि त्यति गाह्रो भएको थिएन अमेरिकामा। र कुनै कुनै राज्यमा समस्या थियो भने प्रायः जसोमा समस्या थिएन। र अहिले पनि हेर्ने भने केही राज्यहरूमा समस्या छ माङसेवा सभाहरूको, जहाँ थोरै परिवारहरू हुनुहुन्छ, 3-4 घरहरू। र त्यही क्रममा चाहिँ यो छाता सङ्गठन बनिनुभन्दा अगाडि नै प्राय राज्यहरूमा, प्राय प्रान्तहरूमा चाहिँ किराँत धर्म लुम्बीहरूको चाहिँ जहाँ बाहुल्यत भएको छ, अलिक ठुलो सङ्ख्या भएको छ, उहाँहरूले चाहिँ आफ्नो प्रान्तमा चाहिँ किराँत धर्मलाई कानुनी रूपमै दर्ता गर्ने र त्यो प्रक्रिया अघि गएर दर्ता भइसकेकोहरू देखिन्छ। र त्यसरी चाहिँ अब प्रत्येक राज्यहरू अलिक मजबुत हुने क्रममा चाहिँ हाम्रो दिग्गज व्यक्तित्वहरू जस्तै मैले नाम लिनु पर्दाखेरि डाक्टर नरेश लाउती, डिजे खालिङ, बिएम खालिङ, दिलीप दुमी राई, सुकमान सुहाङ जो निवर्तमान भूतपूर्व अध्यक्ष केन्द्र यो किराँत कम्युनिटी अर्गनाइजेसन अमेरिकाको चाहिँ केन्द्रीय अध्यक्ष हुनुहुन्थ्यो भूतपूर्व। उहाँहरू जस्तो दिग्गज व्यक्तित्वहरूले चाहिँ यसरी चाहिँ राज्य राज्य मात्रै भएर हुँदैन, हामीहरू चाहिँ सम्पूर्ण मिलेर चाहिँ एउटा दरिलो संस्था, राष्ट्रिय संस्था पनि बनाउनुपर्छ भन्ने उहाँहरू जस्तो दिग्गज व्यक्तित्वहरूले छलफल गरेर चाहिँ 2016मा चाहिँ टेनेसी राज्यमा चाहिँ टेनेसी राज्यको भेलामा चाहिँ यसलाई चाहिँ भनौँ यो किराँत कम्युनिटी अर्गनाइजेसन अफ अमेरिकाको चाहिँ उहाँहरूले स्थापना गरिएको देखिन्छ। र त्यही क्रममा चाहिँ 2016मा चाहिँ त्यहाँनिर जब सम्पूर्ण अमेरिकावासीहरूको भेलामा, विशाल भेलामा चाहिँ त्यहाँनिर यसलाई चाहिँ Kirat community organisation of America नामाकरण गर्दै त्यसमा चाहिँ स्थापना गरिएको देखिन्छ। र 2016, 17, 18, 19मा चाहिँ यसलाई विधि भनौँ अमेरिकाको कानुन अनुसार एक्रन राज्य ओहायोको एक्रन सहरमा यसलाई चाहिँ कानुनी रूपमै दर्ता गरेर चाहिँ यो अघि बढिएको चाहिँ म हजुर सम्पूर्णलाई जानकारी गराउन चाहन्छु। र यो दर्ता गर्ने क्रममा पनि एकदमै समस्या भएको थियो, किन भन्दाखेरि जुन ठाउँमा दर्ता हुनुपर्ने थियो त्यो दर्ता हुने ठाउँभन्दा केही घन्टा टाढामा चाहिँ हाम्रो चाहिँ भूतपूर्व अध्यक्ष हाम्रो सुकमान सहरको बसोबास भएको र उहाँबाट आइजाइ गर्नु एकदम समस्या भएकोले गर्दाखेरि उहाँले एकदम अहोरात्र खटेर चाहिँ आफ्नो समाजको, आफ्नो धर्म कर्म संस्कार संस्कृतिको लागि भनेर उहाँले यसलाई दर्ता गराउनु भयो। र दर्ता गराउने क्रममा उहाँले जस्तै धनमान लिङदेन एक्रनवासी नै हुनुहुन्छ, उहाँ र हेमराज राजा लिम राई, उहाँहरू दुईजनाको सहयोगमा उहाँले चाहिँ यस छाता सङ्गठन किराँत कम्युनिटी अर्गनाइजेसन अफ अमेरिकालाई दर्ता गर्न सफल हुनुभएको देखिन्छ 2019मा। र यो संस्था जब दर्ता भइसक्यो र भइसकेपछि यसको चाहिँ जुन अरू पनि जस्तै यो जुन राम्रोसँग चाहिँ अघि चलाउनका लागि, सञ्चालन गर्नका लागि चाहिँ एउटा च्यारिटेबल अर्गनाइजेसन बनाउनको लागि रिलिजियस अर्गनाइजेसन र त्यस्तै एडुकेसनल अर्गनाइजेसन मा भन्नाले यो किराँत कम्युनिटी अर्गनाइजेसन अमेरिका भनेको चाहिँ एउटा धार्मिक संस्था, त्यसको साथसाथै एउटा परोपकारी र शैक्षिक पनि त्यो तिनवटालाई चाहिँ अँगालेर अघि लाने संस्था भएकोले गर्दाखेरि त्यसको एउटा मान्यता प्राप्त लिनुपर्ने, त्यसको एउटा लाइसेन्स जस्तो लिनुपर्ने 501c3 status, यो चाहिँ च्यारिटेबल अर्गनाइजेसन हो, यो रिलिजियस अर्गनाइजेसन हो, यो एडुकेसनल अर्गनाइजेसन हो भन्नको लागि चाहिँ त्यो जुन स्ट्याटस त्यो प्राप्त गर्नुपर्ने त्यसको लागि चाहिँ हाम्रो चाहिँ श्रद्धेय डिजे खालिङ सर उहाँले अहोरात्र खटेर चाहिँ यसलाई यो स्ट्याटस प्राप्त गर्नको लागि उहाँले सहयोग पुर्याउनु भयो र त्यही सो अनुरूप 2020मै यो स्ट्याटस पनि प्राप्त भएको देखिन्छ। र यसरी नै अघि बढ्ने क्रममा चाहिँ जस्तै यो किराँत कम्युनिटी अर्गनाइजेसन अफ अमेरिका विशेष गरेर यो संस्था बनिसकेपछि जब यो संस्थाको गठन भइसक्यो, यो दर्ता भइसक्यो, त्यसपछि चाहिँ अमेरिकामा कति ठाउँमा चाहिँ हाम्रो धर्मावलम्बीहरू बसेका छन्, कतिवटा संस्था छन् भन्ने खोजी गर्ने क्रममा चाहिँ जम्मा गरेर 36वटा संस्था चाहिँ अमेरिकाभरि दर्ता भइसकेको देखिन्छ। र 36वटा संस्था र कुनै राज्यमा कुनै प्रान्तमा चाहिँ अलिक बढी सहर भएकोले गर्दाखेरि त्यो सहरहरूमा पनि जस्तै हेर्ने भने एक ओहायोमा सिन्सिनाटी, कोलम्बस, त्यसै गरी एक्रन, क्लिभल्यान्ड गरेर चारवटा सहर छ र चारवटै सहरमा एकदम बढी सङ्ख्यामा चाहिँ हाम्रो धर्मावलम्बीहरूको बसोबास देखिन्छ। जस्तै एक्रनमै हेर्ने भने ओहायो प्रान्तको, ओहायो राज्यको चाहिँ एक्रन सहरमा हेर्ने भने त्यहाँ लगभग 300 घरधुरी देखिन्छ। त्यसरी नै सिन्सिनाटीमा 70 घर देखिन्छ। कोलम्बस, क्लिभल्यान्ड त्यसरी गरेर लगभग 30-40 घरधुरीहरू देखिन्छ। त्यसरी बाक्लो बस्ती त्यहाँनिर देखिन्छ। र पेन्सिल्भेनियामा पनि धेरै सहरहरूमा छ, जस्तै पिट्सबर्ग भन्छ, त्यहाँनिर लगभग 30 घरकै हाराहारीमा देखिन्छ। हेरिसबर्ग छ त्यसमा, अनि स्क्रान्टन अनि इरी भन्छ, त्यो राज्यहरूमा एकदम बाक्लै बस्तीहरू देखिन्छ। र त्यसरी गर्दाखेरि सम्पूर्ण अमेरिकामा हामीले हेर्दाखेरि चाहिँ 36वटा संस्था चाहिँ एकदम सङ्गठनिक रूपमा अघि बढिरहेको छ र उहाँहरूले आफ्नो राज्यमा सो राज्यको नियम बमोजिमै दर्ता गरेर जति पनि गर्नुपर्ने किराँत धर्म मुन्दुमले भनेको अनुसार उहाँहरूले कर्मकाण्ड संस्कारहरू र समाजको उत्थान, धर्मको उत्थान गर्ने गतिविधिहरू अहिलेसम्म गर्दै आइराख्नु भएको छ। र त्यसरी नै हाम्रो अमेरिकामा जति पनि माङसेवा सभाहरू हुनुहुन्छ उहाँहरूले पनि एकदम उहाँहरूले जुन मुन्दुमले भने बमोजिम किराँत धर्मदर्शनले भने बमोजिम आफ्नो जुन कार्यहरू छ कार्यहरूलाई एकदम राम्रोसँग अघि बढाइराखेको अवस्था छ। जस्तै हाम्रो अमेरिकामा अहिले हेर्ने भने 137जना चाहिँ माङसेवा सभाहरू हुनुहुन्छ, 137जना। र तीमध्ये जस्तै साङदाङिन वरुङ सभा मात्रै 73जना हुनुहुन्छ, अनि साङदाङिन वरुङ सामा चाहिँ 3जना हुनुहुन्छ हामीहरूमा। र त्यसरी नै सेवा सभाहरू माङ सेवा सभा हामीहरूमा 52जना हुनुहुन्छ, अनि माङ सेवासामा 9जना हुनुहुन्छ। त्यसरी हाम्रो जम्मा 137जना माङ सेवा सभा हुनुहुन्छ अमेरिकामा। र उहाँहरूले चाहिँ लगभग प्रत्येक 3-3 महिनामा भेला हुने कार्य गर्दै कार्य छ त्यो। जस्तै केन्द्रद्वारा हामीले चाहिँ यहाँ अमेरिकाको जुन छाता सङ्गठन छ, यो छाता सङ्गठनद्वारा चाहिँ एउटा ग्रुप च्याट बनाएको छौँ र त्यो ग्रुप च्याटमा चाहिँ जति पनि माङ सेवा सभाहरू हुन्छ त्यहाँ जोडिनु भएको छ र उहाँहरूले मुन्दुम सम्बन्धी किराँत धर्म दर्शन सम्बन्धी चाहिँ उहाँहरूले एक अर्काको विचारहरू बाँड्ने काम गर्नुहुन्छ त्यहाँनिर। र कसैले केही त्यस्तो खालको चाहिँ अब जान्नुभएको छ, केही सेयर गर्नु चाहनुहुन्छ भने त्यो ग्रुप च्याटलाई उहाँहरूले प्रयोग गर्नुहुन्छ। अनि त्यस पछाडि लगभग हाम्रो चाहिँ त्यो चुम्लुङ हुनुभन्दा अगाडि चाहिँ उहाँहरूले सक्नुहुन्छ सबै जति पनि उहाँहरूलाई चाहिँ अब मनमा लागेको कुरोहरू, जिज्ञासाहरू त्यहाँनिर उहाँले बृहत रूपमा छलफल गर्नुहुन्छ। र हाम्रो चुम्लुङ हुने दिनमा चाहिँ केही त्यहाँबाट छलफल गरिनुपर्ने मुख्य मुख्य कुराहरूमा चाहिँ हाम्रो छलफल हुन्छ। र त्यसरी चाहिँ माङ सेवा सभाको प्रक्रिया जुन कार्यशैलीहरू चाहिँ अमेरिकामा अघि बढिरहेको छ। त्यसरी नै माङ सेवा सभाहरूको जुन हाम्रो यो चुम्लुङ हुन्छ, विशेष गरेर छलफल हुन्छ। छलफल हुँदाखेरि चाहिँ उहाँहरू सम्पूर्णको चाहिँ भनाइ एउटै मात्रै छ, हामी माङ सेवा सभाहरूको चाहिँ सङ्ख्या कसरी वृद्धि गर्न सक्छौँ, कुन खालको उपायहरू अपनाउन सक्छौँ, विशेष गरेर उहाँहरू त्यसमै केन्द्रित रहेर चाहिँ अहिले एकदम अघि बढिराखिराख्नु भएको छ। उहाँहरूले चाहिँ यसो पनि भन्ने गर्नुहुन्छ, हामीले यदि प्रत्येक माङ सेवा सभा बराबर एकजना हामीले चाहिँ एक सङ्ख्या बढाउने हो भने हाम्रो डबल हुन्छ, त्यसरी गर्दै जानु पनि सकिन्छ भन्ने उहाँहरूको छलफल भइराखेको छ। हेर्दै जाउँ, यो उहाँहरू सम्पूर्णले गर्नुभएको र सोच्नु भएको पक्कै पनि मागले पुरा गरिदिनुहुन्छ र त्यो तरिकाले चाहिँ एकदम अघि बढिराखेको छ। र माङ सेवा सभाहरूको मैले यस सम्पूर्ण जति पनि अहिले भने र यसमा चाहिँ एकदम ठुलो भूमिका खेल्नुहुने माङ सेवा सभाको चाहिँ अध्यक्ष हुनुहुन्छ के के सोङमेन, उहाँ जर्जिया राज्यबाट हुनुहुन्छ र उहाँले चाहिँ नेतृत्व गरिराख्नु भएको छ यो माङ सेवा सभाहरूको जति पनि क्रियाकलापहरू छ, कसरी अघि बढाउने, के गर्ने र कुन राज्यमा चाहिँ माङ सेवा सभा चाहिन्छ र नभएको राज्यमा कसरी पुर्याउने भन्ने चाहिँ उहाँले यसलाई चाहिँ ठुलो सहयोग पुर्याउनुहुन्छ। यसमा कुनै राज्यहरूमा जस्तै 3-4 घर पनि छ, जस्तै भेगसमा नभेदा राज्यको लस भेगस भन्ने सिटीमा चाहिँ 5 घर जस्तो छ। सिकागो, इलिनोइको सिकागो सहरमा पनि त्यस्तै 4-5 घर छ। त्यस्तो राज्यहरूमा अथवा माङ सेवा सभा नभएको राज्यहरूमा चाहिँ उहाँहरूले केन्द्रमा यहाँको जुन हाम्रो छाता सङ्गठन छ, छाता सङ्गठनमा चाहिँ उहाँहरूले सम्पर्क गर्नुहुन्छ र हाम्रो चाहिँ माङ सेवा सभाको चाहिँ अध्यक्षता गर्नुहुने हाम्रो के के सङमेन उहाँले चाहिँ यसलाई चाहिँ पूर्ति गर्ने काम गर्नुहुन्छ। जहाँ जहाँ छ चाहिएको छ माङ सेवा सभा, त्यसरी चाहिँ हाम्रो चाहिँ माङ सेवा सभाको कार्यहरू अघि बढिरहेको पनि मैले हजुरहरू सम्पूर्णलाई जानकारी गराउन चाहेँ। अनि यसरी नै मैले हजुरहरूलाई जानकारी गराउने क्रममा यो जुन Kirat community organisation of America, यो छाता सङ्गठनले अमेरिकामा मात्र नभएर जुन हाम्रो चाहिँ एउटा धर्मको, जुन हाम्रो किराँत धर्मको उत्पत्ति जुन एउटा जुन मुहान छ, जुन एउटा खानी छ, त्यहाँ पनि सहयोग पुर्याउँदै नै आइरहेको छ। र विशेष गरेर सम्पूर्ण अमेरिकावासी किराँत धर्मावलम्बीहरूको छलफलद्वारा सम्पूर्ण अमेरिकावासी सङ्घ संस्थाहरू छ, किराँत धार्मिक सङ्घ संस्थाहरू, उहाँहरू सम्पूर्णको छलफल अनुसार र त्यो निर्णय अनुसार चाहिँ अहिले हामीहरूले चाहिँ विषय मुख्यतः हामीले 5वटा कार्यक्रमलाई चाहिँ सहयोग पुर्याउने भन्ने कुरो भएकोले गर्दाखेरि जस्तै महागुरुको हाम्रो चाहिँ जन्म जयन्ती त्यसमा, अनि त्यसरी नै किराँत धर्मगुरु हाम्रो चाहिँ वर्तमान गुरुज्यूको जन्मोत्सव, अनि गुरुआमाको जन्मोत्सव, त्यसै गरी उभौली सेवामा, अनि यो समाज सुधार, किराँत समाज सुधार गरेर जम्मा 5वटामा चाहिँ हामीले सहयोग पुर्याउनु पर्छ जसरी भए पनि भन्ने भएकोले गर्दाखेरि ती 5वटा मुख्य मुख्य कार्यक्रमहरूलाई चाहिँ सहयोग पुर्याउँदै आइरहेका छौँ भने जस्तै बिच बिचमा अन्य कार्यहरू हुने हुँदाखेरि जस्तै हाम्रो के अरे कोभिड-19 को बेलामा सेवा भन्ने हामीले सुनेको थियौँ र त्यो सुने अनुसार जस्तै अहिले भर्खर पनि अहिले यो 21 तारिकबाट चाहिँ एउटा ठुलो सेवा चल्दै गरेको भन्ने त्यो सेवाको लागि पनि हामीले चाहिँ एउटा माग हुक्का हामीले चाहिँ पठाइसकेको छौँ। यसरी चाहिँ हामीले हाम्रै किराँत धर्मको चाहिँ उत्थानको लागि भनेर हामीले चाहिँ त्यसरी सहयोग पनि पुर्याउँदै आएको छौँ। र अमेरिकामा पनि सहयोग पुर्याउने क्रममा हामीहरूले जस्तै आपतकालीन सहयोग भन्ने छ, हाम्रो विभिन्न सहयोग हाम्रो किराँत धर्मावलम्बीहरूलाई परेको बेलामा सहयोग पुर्याउने कामहरू गर्दै नै आइरहेको छौँ। र यसरी जानकारी गराउने हजुरलाई चाहिँ क्रममा जस्तै हाम्रो चाहिँ कार्यक्रमहरू के के गरिरहेछौँ भन्नेमा चाहिँ अहिलेसम्म जुन यो छाता सङ्गठन हुनुभन्दा अगाडि पनि केही मुख्य मुख्य कार्यक्रमहरू अमेरिकामा भएको एकदम बृहत रूपमा, जस्तै सामूहिक रूपमा कार्यक्रम गर्ने क्रममा सम्पूर्ण अमेरिकावासी किराँत धर्मावलम्बीहरूले जर्जियामा पहिलो पटक एउटा विशाल भेला जुन एउटा कार्यक्रम गरेको थियो, सो कार्यक्रमले चाहिँ हाम्रो सम्पूर्ण अमेरिकावासी धर्मावलम्बीहरूलाई के एउटा चेतना खुल्यो भने हामी चाहिँ सम्पूर्ण जति पनि धर्मावलम्बीहरू छौँ, कम्तीको नि वर्षमा एकपटक भेला भइयो भने पक्कै पनि हामी बिचमा एउटा सुमधुर सम्बन्ध कायम हुने र हामीले चाहिँ हाम्रो धर्म कर्म संस्कार संस्कृतिलाई चाहिँ अघि बढाउन सकिने सहज तरिकाले र कहीँनिर अप्ठ्यारो लागेको होइन मुन्दुमी र दर्शन सम्बन्धी त्यस्तो विषयहरू छ भने त्यसलाई पनि छलफल गरेर त्यसलाई टुङ्गो लाउन सकिन्छ भन्ने त्यस्तो चेतना आइसकेपछि त्यसलाई निरन्तरता दिने क्रममा पहिलो जर्जियामा गरिसकेपछि त्यसको दोस्रो वर्ष 2014मा चाहिँ सुरु गरिएको देखिन्छ र 14देखि 2015मा चाहिँ ओहायो एक्रनमा त्यसरी नै एउटा विशाल भेला, एउटा सम्मेलन, एउटा सेवा भेला भएर चाहिँ ठुलो सेवा लगाइएको देखिन्छ। र 15 चाहिँ एक्रनमा भयो भने 2016मा चाहिँ टेनेसी राज्यमा भएको र सो राज्यमा हुने क्रममा नै यो छाता सङ्गठन पनि बनेको टेनेसीमा नै। र त्यसपछि आएर टेनेसीपछि टेक्ससमा 2017मा चाहिँ टेक्ससमा भएको थियो र टेक्ससमा हुने क्रममा चाहिँ सम्पूर्ण अमेरिकावासी किराँत धर्मावलम्बीहरू मिलेर नेपालबाट हाम्रो चाहिँ मुन्दुमविद हाम्रो सेवा सभाको प्रमुख, माङ सेवा सभाको प्रमुख मानप्रसाद थलङ ज्यूलाई पनि उपस्थिति गराउन सफल भएको र उहाँ उपस्थिति भइसकेपछि पनि अमेरिकामा धेरै माङ सेवा सभाहरूको सङ्ख्या बढाउन सकिएको र उहाँले त्यो कार्यक्रममा मात्र नरहेर थलङ गुरुज्यूले राज्य राज्यमा गएर पनि माङ सेवा सभा प्रशिक्षण दिनुभएको थियो र त्यसको साथसाथै किराँत धर्म दर्शन सम्बन्धी जान्ने बुझ्ने धेरैले मौका पनि पाउनुभयो। र 2017 साल अमेरिकावासी किराँत धर्मावलम्बीहरूको लागि अति नै राम्रो समय, ऐतिहासिक समय रहेको देखिन्छ। र त्यसरी नै कार्यक्रम गर्ने त्यो प्रक्रिया अघि बढ्दै गर्दाखेरि 2017 पछाडि 2018मा चाहिँ युटा राज्यमा पुगेको थियो र युटा राज्यमा पनि एकदम विशाल कार्यक्रम आयोजना भएको थियो। र त्यस पश्चात 2019मा चाहिँ फेरि केन्टकी राज्यमा हाम्रो भएको थियो र सो कार्यक्रममा फेरि पनि सम्पूर्ण अमेरिकावासी किराँत धर्मावलम्बीहरू हाम्रो चाहिँ मानप्रसाद थलङज्यूलाई चाहिँ उपस्थिति गराउनु चाहिँ सफल भएका थियौँ। र त्यतिखेर पनि फेरि जसरी अघिल्लो वर्ष थलङ गुरुज्यू यहाँ आइकन चाहिँ एकदम ठुलो सेवा पुर्याउनु भएको थियो, सोही अनुरूप 2019मा पनि उहाँले राज्य राज्यमा चाहिँ गएर धर्म दर्शन सम्बन्धी, किराँत धर्म दर्शन सम्बन्धी चाहिँ ज्ञान बाँड्ने कुरोहरू भयो र माङ सेवा सभाहरूको पनि सङ्ख्या वृद्धि गर्ने त्यतिखेर पनि ठुलो एउटा अवसर मिलेको थियो। र त्यसरी नै हामीले चाहिँ वर्षेनी कार्यक्रम गर्दै आइरहेको छौँ। र त्यसरी गर्ने क्रममा 2020मा हामीले चाहिँ गर्न सकेनौँ, किन भन्दाखेरि यो कोभिड-19ले चाहिँ विश्वभरि नै एकदम यसले चाहिँ अवरोध पुर्याएको, यसले कुनै पनि कार्यक्रमहरू गर्न नदिएकोले गर्दाखेरि 19-20मा हामीले गर्न सकेनौँ र यो 21मा पनि लगभग नहुने जस्तो देखिन्छ। र पनि जमातमा, ठुलो जमातमा हामीले गर्न नसके तापनि राज्यहरूमा चाहिँ प्राय हाम्रो धर्मावलम्बीहरूले गरिरहेको देखिन्छ। उहाँहरूले घरेलुमा चाहिँ उहाँहरूले सेवा लाउनु भइरहेको देखिन्छ। त्यसरी नै आफ्नो आफ्नो राज्यमा एउटा सानो समूह भएर पनि उहाँहरूले गरिराख्नु भएको देखिन्छ। र यसरी नै हामी सम्पूर्ण अमेरिकावासी किराँत धर्मावलम्बीहरूले हाम्रो किराँत धर्म, संस्कार, संस्कृति, भाषा, लिपिलाई चाहिँ संरक्षण गर्ने, अभ्यास गर्ने र यसको प्रवर्धन गर्ने कार्यहरू गरि नै राखेका छौँ हालसम्म। र अहिलेसम्म जुन हामीले यो चाहिँ छाता सङ्गठन स्थापना गरिसकेपछि हामीले के के गर्ने भन्ने कुरोहरूमा पनि म अहिले हजुरहरू जति पनि यो लाइभ हेरिराख्नु भएको छ अथवा सुनिराख्नु भएको छ भने मैले हजुरहरूलाई छोटकरीमा मैले चाहिँ हजुरहरूलाई जानकारी गर्न चाहन्छु। जस्तै हामीहरूमा अहिले 36वटा सङ्गठन छ, किराँत धार्मिक सङ्गठन। यो सबै प्राय राज्यहरूमा चाहिँ यहाँको अमेरिकी नियम कानुन बमोजिमै दर्ता भएर अघि बढिरहेको र यो जुन धर्मावलम्बीहरूको र यो जुन जति पनि सङ्गठन छ 36वटा सङ्गठन, उहाँहरूले चाहेर चाहिँ यो Kirat Community Organization of America बनेको। यो पहिले Kirat Community Organization of America भएर चाहिँ विस्तार गर्दै नगएर पहिले राज्यमा चाहिँ गठन भएर अनि चाहिँ राज्यहरू प्रत्येक राज्यहरूले चाहिँ हामी एकीकृत भएर अघि जानु चाहिँ अति आवश्यक छ भन्ने महसुस गरिकन चाहिँ यो छाता सङ्गठन बनेकोले गर्दाखेरि कार्य गर्न एकदम सहज भइरहेको छ अमेरिकामा। यदि हामी माथिबाट चाहिँ पहिले बनेर चाहिँ Kirat Community Organization of America बनेर चाहिँ त्यसले विस्तार गर्दै गएको भएदेखि गाह्रो हुन्थ्यो होला सायद, तर यो चाहिँ पहिले राज्य राज्यमा बनेर राज्यलाई आवश्यक भएकोले गर्दाखेरि यो छाता सङ्गठन बनियो। त्यसपछि चाहिँ एकदम छाता सङ्गठनलाई आफ्नो कार्य अघि बढाउनु चाहिँ एकदम सहज भइरहेको छ। र विशेष गरेर चाहिँ अमेरिकामा यो छाता सङ्गठनले हाम्रो धरावलम्बीहरूमा आइपरेको समस्याहरूलाई कसरी टार्न सकिन्छ त्यसलाई एकदमै महत्त्व ठानेर चाहिँ अघि बढिरहेको छ। त्यस्तै यसको मूल उद्देश्य भनेको चाहिँ पहिलो कुरो हाम्रो जति पनि धरावलम्बीहरू हुनुहुन्छ अमेरिकामा उहाँहरूमा एउटा सुमधुर सम्बन्ध कायम गर्ने र हामीहरूमा मात्र नभएर किराँती परिवारहरूमा मात्र नभएर गैर किराँतीहरूमाझ पनि कसरी चाहिँ सुमधुर सम्बन्ध कायम गर्ने भन्ने चाहिँ एकदम यसलाई महत्त्व ठानेर अघि बढिरहेको छ। त्यही सो अनुरूप नै कार्य भइरहेको देखिन्छ। र हाम्रो चाहिँ अब भाषा, लिपि, धर्म, कर्म, संस्कार, संस्कृतिको जगेडा कसरी गर्ने, त्यसलाई चाहिँ अभ्यास कसरी गराउने, त्यसको चाहिँ जस्तै अब प्रबन्धन कसरी गर्दै जाने ताकि अरूले पनि थाहा पाओस् र यसको महत्त्व जानोस्, होइन। त्यो भएकोले गर्दाखेरि सो कार्यलाई पनि एकदम महत्त्वको साथ अघि बढाइ नै राखेको छ अहिले। त्यस्तै किराँत मुन्दुम भाषा साहित्य को लागि चाहिँ जस्तै कक्षा सञ्चालन कसरी गर्न सकिन्छ, त्यसको प्रशिक्षण कसरी दिन सकिन्छ भन्ने विषयलाई पनि एकदम महत्त्व ठानेर नै अघि बढिराखेका छौँ। अनि विशेष गरेर चाहिँ हामीहरूले जस्तै किराँत माङहिम र सामुदायिक भवन निर्माण गर्ने भनेर चाहिँ अघि बढिरहेको छौँ। त्यस्तै किराँत समाजमा चाहिँ जस्तै हामीहरूले सहयोगीपनको वृद्धि गर्ने भनेको छौँ, एक अर्का बिचमा चाहिँ कसरी सहयोग गर्ने, त्यसलाई कसरी अघि बढाउने, किराँत परिवारहरूमा जस्तै सेवा सुविधा कसरी उपलब्ध गराउन सकिन्छ, त्यही हो अघि पनि मैले भने माङ सेवा सभाको चाहिँ सङ्ख्या कसरी वृद्धि गर्न सकिन्छ, विशेष गरेर यी कुरोहरूमा चाहिँ हामी अहोरात्र नै खटिराखेका छौँ। र यही खट्ने क्रममा चाहिँ एकदम मूल हाम्रो चाहिँ परियोजना मैले हजुरहरूलाई सुनाउन चाहन्छु। हाम्रो मूल अति नै विशाल परियोजना चाहिँ रहेको अमेरिकामा माङहिम भनेर राखेको छौँ र सामुदायिक भवन दुईटा, यो दुईटा चाहिँ अति नै विशाल परियोजना र यसलाई चाहिँ हामीले अहिले एकदम सम्पूर्ण अमेरिकावासी मिलेर अघि बढाइराखेको छौँ। यसमा तपाईँलाई मैले जानकारी गराउनु पर्दाखेरि यो माङहिमको लागि र सामुदायिक भवनको लागि चाहिँ सम्पूर्ण अमेरिकावासी किराँत धर्मावलम्बीहरू को ठुलो सहायतामा, ठुलो उहाँहरूको योगदानमा चाहिँ 9 एकर जग्गा खरिद गरिसकिएको र सोही जग्गामा चाहिँ हाम्रो माङहिम र यता हाम्रो चाहिँ सामुदायिक भवन निर्माण हुने छ। र त्यसमा जुन माङहिम छ, माङहिमको चाहिँ हामीले 3D कस्तो खालको बन्ने, कुन आकारको बन्ने भन्ने कुरो त्यो जुन चाहिँ 3D हामीले चाहिँ पूर्ण रूपमा त्यसलाई चाहिँ तयार पारिसकेका छौँ। र आजकै मिति बेलुकी हाम्रो चाहिँ सम्पूर्ण अमेरिकावासीहरूको चाहिँ ठुलो एउटा चुम्लुङ हुँदैछ र सोही चुम्लुङमा हामी यसलाई चाहिँ सम्पूर्ण अमेरिकावासी बिच यो 3D हामी चाहिँ रिलिज गर्दैछौँ, पब्लिस गर्दैछौँ। र यसरी नै अब हाम्रो प्रक्रिया भनेको आर्थिक सङ्कलन विभिन्न राज्यहरूमा एकदम तीव्र गतिमा चाहिँ अहिले बढिरहेको छ। जति सक्दो चाँडो हामीले यो माङ्गिमलाई चाहिँ पुरा गर्ने भन्ने जोस जाँगरको साथ सम्पूर्ण अमेरिकावासी अघि बढिरहेको अवस्थामा जुन आर्थिक सङ्कलन हुने क्रममा चाहिँ अमेरिकावासी मात्र नभएर अन्य मुलुकहरूबाट पनि अहिले आर्थिक सङ्कलन भइ नै रहेको छ हाम्रो माङ्गिमको लागि। जस्तै अस्ट्रेलियाबाट हामीलाई दुई पटक ठुलो राहतमा एउटा माङ्गिमको लागि सहयोग आइसकेको छ र म मेरो व्यक्तिगत तर्फ, संस्थाको तर्फबाट र सम्पूर्ण अमेरिकावासीहरूको तर्फबाट अस्ट्रेलियाको किराँत समाजलाई एकदमै धन्यवाद दिन चाहन्छु। र यसरी नै हामीहरूलाई आर्थिक सहयोग मात्र नभएर जुन बन्नुपर्छ भन्ने एउटा हौसला वृद्धि गरेर पनि अहिले विश्वभरिबाट हामीलाई सहयोग गरिराख्नु भएको छ। त्यो नै हामीहरूको लागि अति नै ठुलो हाम्रो लागि चाहिँ त्यो एउटा प्रोत्साहन, प्रेरणा मिल्ने भएकोले गर्दाखेरि त्यो आउने क्रम जारी भएको रहेछ र त्यसले हामीलाई एकदम प्रेरणा पनि मिलिरहेको छ। र मैले जुन हजुरहरू सम्पूर्णलाई मैले चाहिँ जुन सुनाउनु पर्ने यो एकदम छोटो समय भएकोले गर्दाखेरि मैले जाने बुझे अनुसार, मैले अनुभव गरे अनुसार मैले हजुरहरूलाई यति नै मैले हजुरहरूलाई राख्न सकेँ र केही थप्नु परे र मैले सम्झेमा म फेरि पनि जोडिने छु। र अहिलेसम्म हजुरहरूले एकदम शान्तमय वातावरणमा यहाँ बसेर चाहिँ सुनिदिनु भयो र त्यसको लागि हजुरहरूलाई एकदमै म धन्यवाद दिन चाहन्छु। यो एकदमै हाम्रो यो समय पनि अलिकति नमिलेकोले गर्दाखेरि बिहान यो 4 बजी नै उठ्नुपर्ने भएकोले गर्दाखेरि मैले जुन रूपले प्रस्तुत गर्नुपर्ने थियो मैले सो अनुरूप मैले प्रस्तुत गर्नु सकेँ जस्तो मलाई नै लागेको छैन। यो किनभने मध्य मेरो चाहिँ यो निन सुत्ने समय अहिलेको त्यो भएकोले गर्दाखेरि कता कता म आफै हराइरहेको जस्तो मलाई महसुस भयो। त्यो भएकोले गर्दाखेरि मैले जति पनि भन्ने क्रममा, सुनाउने क्रममा मैले गल्ती कहीँ छुटाएको छु, त्यस्तो केही थप्नुपर्ने छ भने र हजुरहरूलाई को मनमा त्यस्तो जिज्ञासा छ भने हजुरहरूले राख्न सक्नुहुन्छ, म त्यसलाई एड्रेस गर्ने नै छु। र यसो भन्दै फेरि पनि जति पनि तपाईँहरू यहाँ यसमा अहिले जोडिनु भएको छ र लाइभ हेरिराख्नु भएको छ, लाइभ सुनिराख्नु भएको छ भने पनि हजुरहरूलाई एकदमै म धन्यवाद दिन चाहन्छु। मेरो व्यक्तिगत तर्फ, किराँत कम्युनिटी अर्गनाइजेसन अमेरिकाको तर्फबाट चाहिँ हजुरहरू सम्पूर्णलाई एकदमै धन्यवाद दिन चाहन्छु। र यसो भन्दै मैले राख्नुपर्ने कुरोहरूलाई यहीँनिर अन्त्य भएको जानकारी गराउन चाहेँ। हस्त नगेन।
धन्यवाद नोगेन। हाम्रो बेलायत अमेरिकाबाट अध्यक्षज्यू बोल्दै हुनुहुन्थ्यो। यहाँ हाम्रो जुम मिटिङमा हुनुहुनेको केही जिज्ञासाहरू छ, कसैको छ भने हात उठाउनु होला। ए ओके, बेलायतबाट लाल लिङ्गदेन, तपाईँ अनम्युट गरेर एकचोटि राख्न सक्नुहुन्छ।
सर्वप्रथम सेवाहरू ठाकुमाङहरूको चरणकोमा सेवा चढाउँदै एक दुईवटा कुराहरू म सोध्न चाहेँ अमेरिका अध्यक्षज्यूलाई, मेरो जिज्ञासा मात्रै हो, अन्यथा नलिनु होला। पहिलो कुरो, हाम्रो अमेरिकामा धर्ममा प्रवेश गर्ने हाम्रो लहर कस्तो छ, त्यसप्रति अलिकति जिज्ञासा लाग्यो। अध्यक्षज्यू जानकारी दिन सक्नुहुन्छ कि?
हुन्छ लाल सर, हजुरलाई एकदम धन्यवाद हजुरले एउटा जिज्ञासा राख्नुभएकोमा। जुन यो अमेरिकामा धर्मावलम्बीहरूको चाहिँ सङ्ख्या वृद्धि भन्ने हजुरले जिज्ञासा राख्नुभयो। यो विषयमा मैले भन्नुपर्दाखेरि तपाईँको पहिले जब एउटा 2012देखि लिएर 14-15सम्म जुन रूपले चाहिँ एउटा वृद्धि भएको थियो धर्मावलम्बीहरूमा, सो अनुरूप नभए तापनि अहिले केही परिवारहरूको वृद्धि हुने क्रम जारी नै छ। तपाईँको जो अन्य धर्ममा चाहिँ उहाँहरू रहिराख्नु भएको थियो भने उहाँहरूले चाहिँ हाम्रो जुन एउटा अमेरिकावासी किराँत धर्मावलम्बीहरूले जुन कार्यहरू गरिरहेको छ, गतिविधि अघि बढाइरहेको छ, जस्तै एकअर्कामा सहयोग गरागर गर्ने र यो धर्मावलम्बीहरू चाहिँ हामीहरू जति पनि छौँ, हामीहरू कसैलाई काखा कसै पाखा गर्दैनौँ, हामी सबैलाई सम्मान गर्दै अघि गइरहेको हुन्छौँ र कसैले बोलाइरहेको छ भने हामी त्यहाँ जान्छौँ, त्यहाँ सहयोग गर्छौँ र एक आपसमा एकदम मिलिजुली काम गरेको र सो अनुरूप अघि बढेको र हाम्रो कार्यशैली देखेर चाहिँ उहाँहरूले ओहो यो धर्ममा चाहिँ प्रवेश गर्दाखेरि यो फाइदाहरू हुने रहेछ भन्ने त्यो सोच बुझ गरेर नै होला केही परिवारहरू त्यसरी आइराखेको नै देखिन्छ। त्यसरी पनि हाम्रो धर्मावलम्बीमा अन्य धर्मावलम्बीहरूबाट नै प्रवेश हुने त्यस्तो केही परिवारहरू अहिले त्यो क्रम भइरहेको नै छ, रोकिएको भने छैन।
धन्यवाद अध्यक्षज्यू। एक दुईवटा प्रश्न मेरो मनमा लागेको कुराहरू भन्न चाहेँ। पहिलो कुरो धर्म दर्ता गर्नुभयो, तपाईँहरूले एकदम खुसी लाग्यो। मैले फेसबुकमा हेर्दैछु अनि मन्दिर बनाउन लागि जग्गा पनि किनिसक्नु भएको देख्यौँ फेसबुकमा। तपाईँहरूलाई अमेरिकावासी हाम्रो धर्मावलम्बी मित्रहरूलाई धेरै धेरै धन्यवाद। र अब फेरि आज बेलुकी तपाईँहरूको फेरि मिटिङ रहेछ, मन्दिर कसरी बनाउने, कस्तो तरिकाले बनाउने, 3D मा चाहिँ तपाईँहरूले नक्सा बनाइसक्नु भएको रहेछ। तपाईँहरूलाई अग्रिम शुभकामना। मन्दिर छिटो तयार गर्नुहोस्, माङले तपाईँहरूले चिताएको कामहरू पुगोस्। अमेरिका जस्तो विश्वलाई थर्काउने नम्बर 1 देशमा किराँत धर्मको मन्दिर खडा हुनु भनेको योभन्दा ठुलो गौरव मान्ने ठाउँ कहीँ छैन। त्यसले गर्दाखेरि मलाई एकदम खुसी लाग्यो तपाईँको सन्देशले, तपाईँलाई बधाई छ। र 36वटा राष्ट्रमा तपाईँले अघि संस्था सुरु गर्दैछ अथवा सुरु भइसकेको छ भन्दै हुनुहुन्थ्यो, यो के धर्म सब ब्रान्चहरू दर्ता भइसकेको हो कि के हो? यस विषयमा अलिकति भन्न सक्नुहुन्छ?
यस विषयमा हजुरहरूलाई जानकारी गराउनु पर्दाखेरि जम्मा 36वटा सहरमा, अमेरिकाको 36वटा सहरमा चाहिँ हाम्रो किराँत परिवारहरू त्यहाँ सङ्गठित रूपमा चाहिँ बसोबास गर्दै आउनुभएको छ र सोही राज्यहरूमा उहाँहरूले चाहिँ आफ्नो संस्था जुन धार्मिक संस्था, किराँत धार्मिक संस्था चाहिँ त्यहाँनिर दर्ता गरिएको देखिन्छ।
अति राम्रो, धेरै खुसी लाग्यो। झन् तपाईँको छाता संस्था त छँदैछ, त्यसमा चाहिँ मुनि 36वटा देश राष्ट्रहरूमा तपाईँहरूको एउटा सब ब्रान्च सुरु भइसकेको रहेछ। कति खुसी लाग्यो। यसरी नै तपाईँहरूको अरू ठाउँहरूमा पनि जहाँ जहाँ बस्ती छ त्यहाँहरू त्यसरी गर्दै जानुहोला, किनभने तपाईँहरूको अलरेडी छाता संस्था दर्ता भइसकेपछि अवश्य सजिलो सहज हुन्छ होला भन्ने मैले आशा लिएको छु। र अर्को खुसीको कुरो चाहिँ 137 जना सेवा सभाहरू तपाईँको अमेरिकामा रहेछ, खुसी लाग्यो। अनि 71 जना भन्नुभयो, 71 जना जस्तो लाग्यो साङदाङे सभा, एकदम ठुलो उपलब्धि हो। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। सेवा सभाहरू अझै थुप्रै बढेर जाओस् भन्ने कामना गर्दछु।
71 होइन, हाम्रो 73जना हजुर
73 73 73 हो।
73, सरी, माफ गर्नु होला, 73 जना, एकदम खुसी लाग्यो।
हजुर, साङदाङ।
यो त एउटा गौरवको कुरो ठान्दछु, किनभने विदेशमा अमेरिका जस्तो ठाउँमा साङदाङे वरुण सभा मात्रै 73 जना हुनु भनेको is very big successful. तपाईँहरूको यसरी नै प्रगति हुँदै जाओस् भन्ने कामना गर्दछु। र ती एभ्री 3 मन्थ्समा तपाईँहरूको सेवा सभाहरूको मिटिङ हुँदो रहेछ, यो एकदम खुसीको कुरो हो। यसरी नै हो हामीले अगाडि बढ्दै जानुपर्ने। हामीले हाम्रो भुन्थुमहरूलाई विशेष गरी डिफाइन गरेर लानुपर्ने हुन्छ। त्यसले गर्दाखेरि यो राम्रो काम गर्नुभएको छ, तपाईँहरूलाई यसमा हामी शुभकामना दिन चाहन्छु साङदाङे वरुण सभाको समूहलाई। अनि तपाईँले 5वटा विषयमा केन्द्र लारुम्बालाई सहयोग गर्ने योजना गर्नुभएको रहेछ, गर्दै हुनुहुन्छ, खुसी लाग्यो। तपाईँहरूले सोचेको काम पुरा होस्। र कोभिड-19को कुरा गर्नुभयो, सेवा सायद मैले बुझेअनुसार केन्द्र लारुम्बामै सेवा लाउनु भएको छ होला भन्ने मैले बुझेको छु। साह्रै राम्रो काम गर्नुभएको छ। हामीले पनि युकेबाट पनि गऱ्यौँ अस्ति र 3 दिन लगाएर। त्यसले गर्दाखेरि सेवा बेगर, माङको सेवा बेगर हामी बाँच्न सकिँदैन। त्यसले गर्दाखेरि हामी जहाँ गए पनि साम्यो थाकुहरूको सेवा खाउलाई बिर्सनु हुँदैन र गर्दै जाउँ भन्दै तपाईँहरूलाई once again good luck for मन्दिर बनाउनुको लागि शुभकामना दिन चाहन्छु। Thank you हजुर।
हुन्छ सर, एकदम हजुर धन्यवाद।
धन्यवाद छ हाम्रो बेलायतबाट जिज्ञासा राख्नुहुने किराँत धर्म तथा साहित्य सङ्घका सचिव लाल लिङ्देनज्यू। त्यस्तै गरी अरू कसैको के जिज्ञासा छ? किनभने मैले यहाँ हाम्रो फेसबुक पेजबाट पनि लाइभ भइराखेको छ, तर त्यहाँ कसैको कुनै प्रतिक्रिया देखिँदैन, सबैको शुभेच्छाहरू मात्रै छ। भुटान लगायत विभिन्न देशहरूबाट हामीलाई हेरिरहनु भएको छ। भुटान, हङकङ र नेपालका विभिन्न ठाउँहरूबाट, नेदरल्यान्डबाट हेरिराख्नु भएको भन्ने देखिन्छ। यहाँ कसैले हात उठाउनु भएको थियो? ओके, तिल लाउतीजी, किराँत धर्म तथा साहित्य उत्थान सङ्घ राष्ट्रिय समिति बेलायतका उपाध्यक्ष तिल लाउतीजी केही आफ्नो कुरा राख्न चाहँदै हुनुहुन्छ, कृपया राख्नु, एकदम संक्षेपमा राख्नु होला है।
धन्यवाद नवीन सर, मौका दिनुभएकोमा
हजुर,
धन्यवाद। हाम्रो अमेरिका अध्यक्षबाट उहाँले एकदम राम्रो राम्रो कुराहरू हामीले सुनाउनु भयो, साह्रै खुसी लाग्यो। हामीले उहाँको सन्देशमूलक कुराबाट नै हामीले पनि केही कुराहरू सिक्नुपर्ने लागेको छ। त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै उहाँलाई पुनः धन्यवाद दिन चाहन्छु। सेवाहरू
सिद्धे तिल सर, ए ल, उहाँको शुभकामना मात्रै रहेछ।
सिद्धि हजुर, सिद्धि हजुर।
ठिकै छ। अब के यता रामकुमार सर पनि बोल्न लाग्नु भएको हो। ल, किराँत धर्म साहित्य उत्थान सङ्घ राष्ट्रिय समिति बेलायतकै अध्यक्ष रामकुमार सिंह थेबेबाट पनि केही कुरा छ, कृपया आफ्नो कुरा राख्न सक्नुहुनेछ संक्षिप्तमा है।
सेवा र सबैलाई भन्नु पर्यो। हाम्रो अध्यक्षज्यू राजुज्यूको जुन प्रतिवेदनप्रति हाम्रो युके निवासीहरूबाट धेरै प्रश्नहरू पनि आयो, सबै कुरो एकदम राम्रो, शुभकामना पनि आयो। युके निवासीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। अनि अर्को कुरो, अब म त्यो प्रश्नतिर नगएर जति पनि हजुरले राख्नुभएको प्रतिवेदनहरू एकदम क्लियर, क्रिस्टल क्लियर नै छ, सबै कुरो बुझ्न पाइयो, सुन्न पाइयो। अनि यो संसारमा बसेर सुनिरहनुहुने हाम्रा किराँत धर्मावलम्बी आस्थावान मित्रजन आफन्तहरू सबैले यो कुरोहरू सुनिराख्दाखेरि उहाँहरूलाई पनि एउटा गौरव फिल भयो होला। जस्तै अमेरिकाको ठाउँमा पनि 73 जना साङलाङेन वरुम साबा, कतिजना अब इत्यादि कुरा, कतिवटा सङ्घ संस्था भन्ने कुरोहरू म सबै भन्न चाहन्न। यी कुराहरू सुन्दाखेरि उहाँहरूलाई पनि एक किसिमको तरङ्ग आउन सक्छ। एकदम यो जति ठुलो कुरोहरू कुनै पनि हुन सक्दैन जस्तो लाग्छ। र जस त्योपट्टि नगएर अब म अर्कोपट्टि हामी एउटा किराँत कनेक्टिङ किराँतको तिर अलिकति बढ्न चाहेँ। खास हाम्रो यो विश्वमा चाहिँ कनेक्टिङ किराँतको एउटा सङ्गठन विस्तार गर्दै जाने, कनेक्टिङ किराँत भन्नाले एउटा यो किराँत धर्मको संस्थातिर नगएर किराँत धर्मको एउटा मिडियातिर सोचिदिन सबैलाई म आग्रह गर्छु। किनभने किराँत धर्मको अर्को संस्था पो खडा भयो कि भन्ने खालको कुरो नसोचिदिनको लागि पनि हार्दिक अनुरोध गर्दै एउटा मिडियाको रूपमा लिइदिन पनि म आग्रह गर्दै त्यो सङ्गठन विस्तार गर्दै जाने क्रममा आज हामी युएसएमा पुगेका थियौँ। तर युएसएमा विभिन्न कारणले गर्दाखेरि र विभिन्न कारण भन्दाखेरि समयको अनुकूलता नभएकोले गर्दाखेरि हजुरहरूले सङ्गठन विस्तार गर्न सक्नु भएन। यो सङ्गठनको आशा अझै छँदैछ, हजुरहरूले केही दिन पछाडि गर्नुहुन्छ नै। र जुन कुरो सङ्गठन विस्तार गरिसकेपछि कनेक्टिङ किराँतको उद्देश्य के हो भन्ने कुरोहरूलाई हजुरहरूले आत्मसात गर्नुहुन्छ अनि आत्मसात गरेर अगाडि बढ्न सक्नुहुन्छ होला भन्ने पूर्ण विश्वास लिएको छौँ हामीले कनेक्टिङ किराँतले गर्दा। अब हजुरहरूको जुन कनेक्टिङ किराँतको सङ्गठन विस्तार गर्दाखेरि यो कुराहरू सबै उहाँहरूलाई हजुरको मार्फत नै जानकारी गराइदिनु हुन पनि हामी कनेक्टिङ किराँतको तर्फबाट हार्दिक अनुरोध गर्दछौँ है त हजुरलाई। मलाई सेवारो मेरो त्यति।
हुन्छ सर, हजुरलाई एकदम धन्यवाद। जुन हजुरले भन्नुभएको छ, हामीले पहिले पनि हामी यो कार्यक्रममा नजिकै भइरहेको र समय पाउँदा हामी प्रवेश पनि गरेका छौँ र त्यसले गर्दाखेरि हामीलाई यो वृत्तान्त यो कुनै सामाजिक सङ्गठन नभएर यो चाहिँ एउटा मिडियाको लागि जुन हाम्रो किराँत धर्म दर्शनलाई चाहिँ कसरी विश्वमा पुर्याउन सकिन्छ, जस्तै एउटा डिजिटल लाइब्रेरी भन्ने आएको छ है, त्यो चलिरहेको छ। त्यसरी अब त्यो कार्यहरू हामीले देखिरहेको छौँ र प्रायले बुझ्नु भइसकेको छ जस्तो लाग्छ मलाई चाहिँ। यहाँनिर चाहिँ हामी किन अलिक पछि पर्यो भन्दाखेरि त्यही हो भन्ने बित्तिकै हामीले केही पनि गर्नु नसक्ने भएकोले गर्दाखेरि जस्तै हामीले एक वर्ष अगाडि नै तय गर्छौँ कहिले कहिले चुम्लुङ बस्ने भनेर, अनि त्यो अनुरूप हामी भेला हुन्छौँ अनि त्यसरी गर्छौँ। अब अहिले के इमर्जेन्सी पऱ्यो भने एकदम गाह्रो छ, अनि चुम्लुङ नभएर कहीँनिर सहयोग पुऱ्याउनु पऱ्यो भने राज्य राज्यबाट खबर गऱ्यो अनि उहाँहरूले पठाउनुहुन्छ सहयोग गर्ने, कुन परिवारलाई सहयोग गर्नुपर्ने हो, सो अनुरूप हामी त्यसरी गरिरहेका छौँ। तर जुन अब बसेर छलफल गर्ने, बृहत रूपमा छलफल गरेर त्यसलाई निर्णय गर्ने त्यो समयको लागि चाहिँ अलिकति हामीलाई समय चाहिने भएकोले गर्दाखेरि मात्रै हो। हामी जुन यो भर्चुअली कनेक्टिङ किराँतको एउटा फर्मेट छ, त्यो फर्मेटमा रहेर र सो अनुरूप त्यसमा चाहिँ भनौँ न त्यसको माग अनुसार हामी उपस्थिति हुनेछौँ। त्यसमा चाहिँ।
सेवा।
धन्यवाद छ राजुजी अनि हाम्रो रामकुमार सिंह थेबीज्यू। भर्खरै रामकुमार सिंह थेबीज्यूको मैले किराँत धर्म साहित्य उत्थान सङ्घ राष्ट्रिय समिति बेलायतको अध्यक्ष भनेर भने, उहाँ भर्चुअली कनेक्टिङ किराँतको आर्थिक संयोजक पनि हुनुहुन्छ। त्यसैले गर्दाखेरि केही कुराहरू उहाँले यस भर्चुअली कनेक्टिङ किराँतको बारेमा पनि उहाँले बताउनु भयो। अब कसैको केही जिज्ञासा छ? यता मेसेजमा केही देखिएको छैन, मेसेजमा शुभकामनाहरू मात्रै छ, बधाई छ। उहाँहरू सबैले हाम्रो आवाज सुनिरहनु भएको छ विभिन्न पेजहरू मार्फत, फेसबुक पेजहरू मार्फत। र अब हाम्रो केही कुरा छैन भने म मेरै चाहिँ कुरा अलिकति गरेर अनि म यो बिट मार्नेतिर, आज कार्यक्रमलाई बिट मार्नेतिर लाग्छु कि आज अमेरिकाको 36वटा राज्यको विभिन्न संस्थाहरू, सङ्गठनहरू, विशेष गरी किराँत धर्मसँग सम्बद्ध संस्थाहरूलाई समेट्न अम्ब्रेला अर्गनाइजेसन अर्थात् भनौँ छाता सङ्गठनको रूपमा स्थापना भएको यस संस्थाको अध्यक्षको रूपमा रहनुभएका राजु इदिङ्गो, त्यो संस्था Kirat community organisation of America को अध्यक्ष राजु इदिङ्गोज्यूले आफ्ना कुराहरू राख्नुभयो। यहाँहरूले सुन्नुभयो, 36वटा संस्था अहोरात्र खटिरहेको छ र विभिन्न क्षेत्रमा विभिन्न कार्यक्रमहरू प्रत्येक वर्ष गर्दै आइरहेको छ। त्यही क्रममा हाम्रा जर्जियाका के के सोङमेनको अध्यक्षतामा उहाँ साङदाङेन वरुमसाबा के के सोङमेन उहाँको अध्यक्षतामा चाहिँ सेवा सभाहरू 137 जना माङ सेवा सभाहरू चाहिँ अहोरात्र अमेरिकामा किराँत धर्मलाई फैलाउने क्रममा लाग्नुभएको पनि उहाँले बताउनु भयो। खुसीको कुरा हो, जसमा 73 जना साङदाङेन वरुम सभा र 3 जना साङदाङेन वरुम सामाहरू पनि रहनु भएको रहेछ। यो ज्यादै खुसीको कुरा। त्यसै गरी भर्खरै पछि उहाँले बताउनु भयो कि अब चाँडै नै त्यहाँ विशाल एउटा किराँत माङहिमको परिकल्पना उहाँहरूले गर्नुभएको छ। त्यसको लागि जग्गा किनिसक्नु भएको छ। यहाँहरूले पक्कै पनि देख्नु भएको छ होला कि उहाँहरूले त्यो जग्गाको, त्यो ठाउँको भिडियोहरू उहाँहरूले सार्वजनिक गर्नुभएको छ पहिले नै। त्यो किन्नुभन्दा अगाडिदेखि लिएर किनिसकेपछि त्यो जग्गा कस्तो छ भन्ने कुरा उहाँहरूले देखाइसक्नु भएको छ। मलाई लाग्छ विश्वभरका किराँतीहरूले त्यो अमेरिकामा बनिने, चाँडै नै बनिन गइरहेको ठुलो एउटा माङहिमको ठाउँ यहाँले देखिसक्नु भएको छ। र आज बेलुका भन्दै हुनुहुन्छ उहाँले कि त्यसको 3D version पनि आज सार्वजनिक हुँदैछ। सायद हामी सबैले चाँडै नै देख्न पाउनेछौँ र चाँडै नै त्यो 3D version सँगसँगै अमेरिकामा एउटा के विशाल किराँत धर्मको माङहिम तयार हुनेछ र सम्भवतः किराँत धर्मगुरु आत्मानन्द लिङ्देन सेङज्यू त्यहाँ उद्घाटन गर्न पुग्नुहुनेछ भन्ने समेत मलाई लागेको छ। यो सायद यो मलाई लाग्छ यो विश्वभरका किराँत धर्मावलम्बीले चाहेका छन्, किनभने मैले अघि नै पनि भने विशेष गरी तेस्रो विश्वका मानिसहरूको लागि सपनाको देश भनेर चिनिने अमेरिकामा रहेका हाम्रा किराँत धर्मावलम्बीहरू, विशेष गरी हामीले धन्यवाद दिनुपर्छ कि भुटानबाट जानुभएका किराँत धर्मावलम्बीहरूले त्यहाँ धेरै दुःख गर्नुभएको छ र यो संस्थालाई उजागर गर्नको लागि उहाँहरूले धेरै समय खर्चिनु भएको छ। त्यसै गरी उहाँहरूलाई साथ दिनुभएको अन्य व्यक्तित्वहरू समेत हुनुहुन्छ। मैले उहाँहरूलाई कम आँक्न खोजेको होइन, तथापि हाम्रो भुटानबाट जानुभएका धर्मावलम्बीहरूको विशेष योगदान रहेको देखिन्छ। र अमेरिका मात्रै भन्दाखेरि अमेरिकासँगै टाँसिएको क्यानाडामा समेत अमेरिकाबाट राम्रो प्रभाव परेर त्यहाँ पनि कार्य भइरहेको छ। सायद सम्भवतः मलाई अघि हाम्रो राजु इदिङ्गोज्यूले सायद त्यो छुटाउनु भयो होला। उहाँले भन्दै हुनुहुन्थ्यो कि आज बिहानै भएर धेरै कुराहरू छुटेको जस्तो मलाई फिल भइरहेको छ, महसुस भइरहेको छ। उहाँले भन्नुभयो निश्चय नै हाम्रो समयान्तरले गर्दा, हाम्रो समय अन्तर भन्नाले यहाँको समय र त्यहाँको समयको नमिल्नाले गर्दाखेरि हामी दिउँसो छौँ, हामी अपराह्नमा छौँ, उहाँ बिहानै हुनुहुन्छ, उहाँ निन्द्रामै उठ्नु भएको छ, हामी चाहिँ भर्खर अपराह्न स्थितिमा नै भन्नाले अहिले यतिखेर भनेको 4:19 गएको छ। भनेपछि यो समयले गर्दाखेरि पनि उहाँहरूलाई धेरै कठिनाइ भएको छ। र हाम्रो लगातारको अहिलेसम्मको एपिसोडमा श्रृङ्खलाहरूमा अमेरिकावासीहरू छुटिराख्नु भएको कारण पनि यही हो, किनभने हाम्रो प्रत्येक कार्यक्रम यो यतिखेर हाम्रो सिद्धिसकेको हुन्छ भनेपछि त उहाँहरू त सुतिरहेको हुनुहुन्छ। त्यो यसरी नमिलेकोले गर्दाखेरि अलिक अप्ठ्यारो भएको। तथापि यसपटक हामीले उहाँलाई यही टाइममा बोलाउन सक्यौँ। अघि नै पनि भने भर्चुअली कनेक्टिङ किराँत उहाँप्रति यो असहज होइन, समयको असहज परिवेशप्रति उहाँसँग हामी क्षमा माग्छौँ। तथापि उहाँले एकदमै ज्ञानवर्धक होइन, उत्साहजनक, मलाई लाग्छ विश्वभरका किराँत धर्मावलम्बीहरूको लागि उत्साहजनक उहाँले केही कुराहरू पस्किनु भयो। उहाँले सिलसिलेवार रूपमा बिस्तारै मैले सुनिराखेको थिएँ, किनभने म अमेरिकाको धेरै कार्यक्रममा सक्रिय रूपमा मैले पनि अप्रत्यक्ष रूपमा काम गरिराखेको हुन्छु। जसरी उहाँले अघि टेक्सासको कुरा गरिराख्नु भएको थियो, टेक्सासको कार्यक्रम हुँदाखेरि धेरै पेपर वर्कहरू मैले नेपालबाट गरेको थिएँ। जसरी साङदाङिन वरुम साबा भनौँ माङसेवा सभा प्रमुख तेजबहादुर थलङ अथवा भनौँ मानप्रसाद थलङ चाहिँ अमेरिकामा जानु हुँदाखेरि पनि यहाँबाट धेरै कुराहरू सबै कुराहरू मिलाउने कार्यहरू भएको थियो। त्यसैले गर्दाखेरि मलाई लाग्छ मैले पनि अमेरिकाको धेरै कुराहरू मैले यहाँ हेरिरहेको हुन्छु र उहाँले प्रस्तुति गर्दा मैले सुनिरहेको थिएँ, उहाँले छुटाउनु भएको थिएन, राम्रोसँग दिइराख्नु भएको थियो, मजाले बिस्तारैसँग सिलसिलेवार तरिकाले। जे होस्, अमेरिकामा हिजोसम्म औँलामा गनिने किराँत धर्मावलम्बीहरू थिए भने अब बिस्तारै अब यति धेरै भइसक्यो कि अघि नै भने नि 137 जना त माङसेवा सभा मात्रै छन् भनेपछि ठुलो सङ्ख्यामा अमेरिकाको सबै राज्यहरूमा, अहिले सबै राज्यहरूमा पुगिसक्नु भएको छैन, तर चाँडै नै उहाँहरू सबै राज्यमा पुग्ने क्रममा हुनुहुन्छ। अघि भन्नुभयो जस्तै लास भेगासमा थोरै घर हुनुहुन्छ, त्यस्तै गरी केही प्रान्तहरूमा थोरै घर हुनुहुन्छ, तर उहाँहरू चाँडै नै ती ठाउँहरूमा पनि उहाँहरू पुग्ने प्रयास हुनुहुन्छ। र जहाँ जहाँ किराँत धर्मावलम्बीहरू छन् त्यहाँ त्यहाँ उहाँहरूको धार्मिक मात्रै होइन सामाजिक कार्य पनि एकदमै तीव्र रूप गतिमा अगाडि बढेको यहाँहरूले देख्न सक्नुहुनेछ र मैले त्यो चाहिँ थप त्यो कुरालाई प्रस्तुत गर्न खोजेँ। त्यसै गरी अब उहाँहरूले एउटा भर्चुअली कनेक्टिङ किराँतको पनि एउटा टिम अथवा भनौँ भर्चुअली कनेक्टिङ किराँतले राखेको उद्देश्यलाई परिपूर्ति गर्न अलिक सजिलो होस् भन्ने हेतुले एउटा टिम बनाउने भन्ने एउटा सोचमा हुनुहुन्छ र त्यो चाँडै नै उहाँहरूले सार्वजनिक गर्नुहुनेछ। अहिले समय व्यस्तताको कारण आज हामीले त्यो प्रस्तुत गर्न सकेनौँ, तर हामीले चाँडै अब त्यो पनि प्रस्तुत गर्नेछौँ भन्ने कुरा हाम्रो अध्यक्ष राजु इदिङ्गोज्यूबाट पनि सुनिसक्नुभयो र भर्खरै रामकुमार सिंह केवीज्यूले पनि त्यसलाई पुष्टि गर्नुभएको छ। त्यसै गरी उहाँहरूले त्यो टिम गठन हुँदा हुँदै पनि अथवा भनौँ त्योभन्दा अगाडि नै त्यो टिमको तर्फबाट अग्रिम रूपमा यो भर्चुअली कनेक्टिङ किराँतको आजको यस कार्यक्रमलाई उहाँहरूले सौजन्य गरिदिनु भएको छ। त्यस्तै गरी किराँत डिजिटल लाइब्रेरीको एउटा एपिसोडलाई अथवा भनौँ एउटा श्रृङ्खला भनेको धर्मोपदेशको एउटा श्रृङ्खला पनि उहाँहरूले त्यो सबै बेहोर्ने उहाँहरूले वचनबद्धता र त्यो भनौँ त्यसको लागि रकमहरू समेत हस्तान्तरण गरिसक्नु भएको छ। त्यसको लागि पनि म यो टिमलाई विशेष गरी राजु इदिङ्गो मार्फत किराँत कम्युनिटी अर्गनाइजेसन अफ अमेरिकालाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र अब यसै क्रममा म अलिकति यसबाट अलिकति अलग रहेर यहाँहरूलाई म जानकारी गराउन चाहन्छु कि आजको कार्यक्रम मार्फत हामीलाई हेरिरहनुहुने, सुनिरहनुहुने विश्वभरका तमाम किराँत धर्मावलम्बीहरू र शुभेच्छुकहरूलाई म के भन्न चाहन्छु भने यस भर्चुअल कनेक्टिङ किराँत विशेष गरी भौगोलिक रूपमा हामी टाढा रहे पनि, जस्तै हाम्रा राजु इदिङ्गोजी अहिले अमेरिकामा हुनुहुन्छ, यहाँ धेरै व्यक्तिहरू बेलायतमा हुनुहुन्छ, यहाँ हेरिरहनु भएको छ, कोही अस्ट्रेलियामा हुनुहुन्छ, तर हामी नेपालमा छौँ। तर के छ भने हामी सबै विभिन्न देशमा भएर पनि, भौगोलिक रूपमा विभिन्न देशमा भएर पनि आध्यात्मिक रूपमा, भावनात्मक रूपमा हामी एउटै हुनुपर्छ, यसलाई कनेक्ट गर्नुपर्छ अथवा जोड्नुपर्छ, भर्चुअली रूपमा जोड्नुपर्छ भन्ने एउटा मूल उद्देश्य राखेर भर्चुअली कनेक्टिङ किराँत सुरुवात भएको र यो सुरुवात हुने क्रम सँगसँगै हामीले अन्य कामहरू पनि सुरु गरेका छौँ। जस्तै किराँत धर्मगुरुज्यूले विगत धेरै वर्षदेखि विभिन्न ठाउँमा विभिन्न अवसरमा धर्मोपदेशहरू दिँदै दिँदै आउनुभएको छ। ती धर्मोपदेशहरूलाई हामीले सङ्कलन गर्दै अब त्यसलाई प्रचार प्रसार गर्ने कार्य हामीले थालेका छौँ र त्यो सिलसिलामा अहिले हामी छैटौँ भागमा प्रवेश गरिसकेका छौँ। भनेको हामीले 5वटा पुस्तक निकालिसकेका छौँ, अब छैटौँ पुस्तक हामी निकाल्ने तयारीमा छौँ र चाँडै नै एउटा कम्बाइन पुस्तकको रूपमा एउटा पहिलो भाग भनेर हामीले निकाल्दैछौँ र त्यसको पनि हामीले सार्वजनिक गरिसकेका छौँ। यही सिलसिलामा यो कुरा चलिरहँदा धेरैलाई उत्सुकता लागेको हुनसक्छ कि अन्य अगाडि के भयो होला भन्ने कुराहरू हुनसक्छ। त्यसैले गर्दा मैले जानकारी गराउन खोजेँ कि केही दिन अगाडि गत हप्ता नै भनौँ, नेपालको 13 गते, चैत 13 गते भनेको 26 तारिक, मार्च 26 तारिक चाहिँ म किराँत धर्म गुरु आत्मानन्द लिङ्देन सेङज्यूको बोलावटमा म माङ्सेबुङ गएको थिएँ गुरु आश्रम र हाम्रो बेलुका त्यो दिन बेलुका गुरुसँग निकै लामो कुराकानी भयो। विशेष गरी यो भर्चुअली कनेक्टिङ किराँतले राखेको उद्देश्यहरू बारेमा हाम्रो छलफल भयो र यसलाई अझ हामी अझ द्रुततर र अझ परिष्कृत रूपमा अगाडि लानको लागि हामीले उहाँबाट विशेष गरी सबै कुराहरू आशीर्वादहरू लिएर आएका छौँ र यसलाई हामी अझ एउटा नौलो ढङ्गले वैशाखदेखि हामी प्रस्तुत गर्नेछौँ। यहाँहरूले थाहा पाउँदै जानुहुनेछ भन्ने तमाम किराँत धर्मावलम्बीहरूलाई म यसै आजको कार्यक्रम मार्फत सार्वजनिक गर्न चाहन्छु। र त्यो सँगसँगै हाम्रो वैशाखको सो कार्यक्रम सँगसँगै हामी करिब 3 वर्षसम्म हाम्रो विशेष गरी 3 वर्ष हामीले कार्यनीति तय गरेका छौँ। 3 वर्षसम्म लगातार त्यसलाई हामी पुरा गर्न जानेछौँ र त्यसमा यहाँहरूले पनि सहयोग गर्नुहुन्छ भन्ने, भरपुर सहयोग गर्नुहुनेछ भन्ने हामीले राखेका छौँ। र त्यसको विस्तृत खाका चाहिँ हामी त्यो सार्वजनिक भएको मिति, त्यो सार्वजनिक हुने मिति हामीले तय गर्दैछौँ। त्यो सार्वजनिक हुने मिति तय भएपछि त्यसको विस्तृत खाका हामीले कुन कुन विषय गर्दैछौँ र कसरी गर्छौँ त्यो बारेमा हामी विस्तृत रूपमा हामी प्रस्तुत गर्नेछौँ। अहिलेलाई भने हाम्रो धर्मोपदेशको अङ्कहरू क्रमशः जारी रहनेछ र हाम्रो यो भर्चुअली कनेक्टिङ किराँतको यो एपिसोडहरू पनि जारी रहने यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अब कसैको केही छ, नत्र म बिदा माग्ने सिलसिलामा छु।
म एउटा अलिकति थप्नु पऱ्यो है।
ए हुन्छ, ल थप्नुहोस् राजु सर।
मैले अघि पनि भने निन्द्राले गर्दाखेरि कता कता दायाँ बायाँ त जताततै दौडियो है। एउटा मुख्य जनसङ्ख्या मैले भन्नु भुलेछु।
होइन, ठिक छ, ठिक छ,
अघिल्लो जुन कार्यकालमा हाम्रो चाहिँ भूतपूर्व अध्यक्ष सुकमान सोहाङ उहाँको कार्यकालमा जुन जनगणना भएको थियो, सो जनगणनामा अनुसार चाहिँ हामीहरू जति पनि अमेरिकामा छौँ 1204 घरधुरी किराँत धर्मावलम्बीहरू भएको पनि मैले जानकारी गराउन चाहेँ। र अहिले जुन यो मेरो कार्यकालमा चाहिँ, मेरो कार्यकाल भनेको 2019देखि सुरु भएको र 19देखि सुरु भए तापनि हामीले यो 20को अन्तिमबाट सुरु गरिरहेका छौँ। अहिले भइ नै रहेछ जनगणना। अब यो जनगणना आइसकेपछि फेरि पनि हामीलाई यकिन हुन्छ कि हामी कति छौँ, कति घर परिवार र कति जनसङ्ख्या छ भन्ने कुरो। र पहिलेको जनगणना अनुसार हामी अमेरिकामा 1204 घर परिवार, त्यो मैले हजुर सम्पूर्णलाई जानकारी गराउन चाहेँ है त। कति छ भन्ने जिज्ञासा होला अमेरिकामा होइन।
ओके, सक्नुभयो राजु सर?
हजुर हजुर।
ल धन्यवाद, धन्यवाद राजुजी, तपाईँको समय हामीले लिइदियौँ। एकदम व्यस्त समयको बावजुद अघि तपाईँले भन्नुभयो अमेरिकामा एक वर्ष अगाडि नै कुन कुन महिनामा कति कति गते कस्तो कार्यक्रम गर्ने भन्ने कुरा उहाँले सेड्युलिङ गर्नुहुन्छ, त्यो एकदम राम्रो हो। जस्तै नेपालमा थारूहरूको यहाँहरूलाई थाहा छ नि, माघीको दिन एक वर्षको कार्यक्रम तय गरिन्छ भन्छ कि। त्यही भएर थारूहरूको लागि माघी बहुत महत्त्वपूर्ण मानिन्छ। त्यस्तै हाम्रो राजुले एउटा सुनाइरहँदाखेरि मैले त्यो सम्झेँ, यहाँलाई सानो त्यो दृष्टान्त मात्रै बताउन खोजेको हो। र त्यसको अर्थ के हो भने त्यो व्यस्त समयको बावजुद पनि यहाँ आइदिनु भयो। एकैछिन है, हाम्रो रामकुमारजी केही भन्न खोज्नु भएको हो?
हजुर, यो म धेरै कुरो छैन।
ओके, ल भनिहाल्नु त, नत्र मैले भन्नै
हामीले पहिला त निकै परसम्मको हामीले सेड्युलिङ गरेको हुन्थ्यो, तर अहिले हाम्रोमा यहीँ अमेरिकासम्म मात्रै पुगिराखेको छौँ कि के हो। नेक्स्टमा चाहिँ हाम्रो सेवारो भन्नु पर्यो हाम्रो मङ्गल किराँती अध्यक्षज्यूलाई अब त्यतातिर पो जाने हो कि कसो पो नेक्स्ट हाम्रो कसो कसो पो अलिकति उहाँलाई पनि अग्रिम जानकारी दिँदै पो जाउँ कि भन्ने एउटा मेरो जिज्ञासा। के गरौँ नवीनज्यू? फेरि उहाँ पनि अन्धाधुन्दै हुनुहुन्छ होला नि लास्ट टाइममा भन्यो भने त।
होइन, त्यो बारेमा हामी अहिले यो औपचारिक कार्यक्रमपछि कुरा गरौँ। ओके,
हुन्छ, त्यसो गरौँ न अलिकति।
त्यसो
जस सम्पूर्ण फेसबुकमा हेरिरहने आफन्तजन मित्रजन धर्मावलम्बीहरूलाई सायद हामी नेक्स्टमा चाहिँ अस्ट्रेलियातिर पो जान्छौँ कि चाँडै हामी हजुरहरूलाई जानकारी गराउनेछौँ है। ल सेवारो।
तपाईँले कुरा उठाइहाल्नुभयो कि हाम्रो मङ्गलजी केही बोल्नुहुन्छ? अस्ट्रेलियाको हाम्रो अध्यक्षज्यू यहीँ हुनुहुन्छ, उहाँलाई म केही बोल्न।
हजुर, सेवारो सबैजनालाई।
ल सेवारो।
विशेष त राम सरलाई धेरै धेरै धन्यवाद। कुरा विषय नउठे पनि उठ्नै पर्ने हो, तर पनि अहिले यो मैले सबै अन्तर्राष्ट्रिय, राष्ट्रिय, अन्तर्राष्ट्रिय बाहिर हुनु सबै हाम्रो फेसबुक लाइभमा हेरिरहनु हुने सबै भक्तजनहरूलाई माङ सेवारो भन्न चाहन्छु। विशेष त अब सेड्युलिङ अनुसार पनि अब लगभग लगभग नजिकै जस्तो लाग्छ र अब जस्तै अब अमेरिकामा आज भयो जुन चाहिँ हाम्रो राजु सरले एकदमै सान्दर्भिक र विश्वमा रहनुहुने मानव एकता, विश्वमा रहनुहुने धार्मिक मा संलग्न हुने व्यक्तित्वहरूको एउटा ठुलो एउटा उहाँहरूलाई टेवा पुग्छ र एउटा सन्देश जान्छ भन्ने कुराहरू र आउँदै गर्दाखेरि अब त्यही हो, अब अस्ट्रेलियामा पनि हामी जति पनि रहेका छौँ भक्तजनहरू, उहाँहरूलाई समेटेर हामीहरूले योजनाहरू गर्ने कामहरूमा हामी अगाडि बढेर होइन अब विश्वमा रहनुहुने एउटा किराँती भक्तजनहरूले एउटा उदाहरणीय काम गरौँ भन्ने पनि एउटा सोचाइहरू भइरहेछ र अब गर्दै जाँदाखेरि अब त्यो समयमा हुन्छ कुराहरू चाहिँ अब र अब पालो भन्ने कुराहरूमा अब हजुरहरूले दिनुहुन्छ ठिकै छ है। र फेरि पनि अब अहिले हामी अनौपचारिक रूपमा पनि गफ हुन्छ होला र विशेष त अमेरिकामा रहनुहुने हाम्रो किराँत धर्मावलम्बीहरूलाई र विशेष हाम्रो संस्थाको वर्तमान अध्यक्ष राजु सरलाई पनि हाम्रो सम्पूर्ण अस्ट्रेलियाबाट अस्ट्रेलियामा रहनुहुने किराँती भक्तजनहरूबाट जुन चाहिँ यहाँको नयाँ योजना, राम्रो योजनाहरू छ, त्यो योजनाहरू सफल होस् भन्ने पनि म मागसम्म यो सन्देशहरू पुगोस्, मागले सबै कुराहरू हुने र दिने कुराहरू चाहिँ पुरा होस् भन्ने कामना गर्दछु भन्दै अहिले औपचारिक रूपमा चाहिँ हजुर समक्ष बिदा हुन चाहन्छु। नगेन आशीर्वाद।
धन्यवाद। उहाँ चाहिँ Kirat cultural association Australia incorporated south अस्ट्रेलियाको अध्यक्ष हुनुहुन्छ मङ्गल किराँती कोमसङ। उहाँले एक किसिमको वचनबद्धता दिइसक्नु भएको छ। सम्भवतः अब के हुन्छ भन्ने कुरो सेड्युलिङ बारेमा हामी चाँडै नै अहिले हामीलाई हेरिरहनुहुने सुनिरहनुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई हामी जानकारी गराउनेछौँ। र अब म कार्यक्रमको अन्त्यतिर जाँदैछु। यहाँ मेसेन्जरमा छैन, ओके। अब कसैको केही छ? छैन, छैन। म अब कार्यक्रमको अन्त्यतिर जाँदैछु कि हामीलाई आजको यस कार्यक्रममा आठौँ श्रृङ्खलामा आउँदा हाम्रो बोलावटलाई, हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनुहुने Kirat community organisation of America भनेको अमेरिकाको 36वटा संस्था किराँतजन्य संस्थाहरूको छाता सङ्गठनको अध्यक्ष राजु इदिङ्गोज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। उहाँ मार्फत अमेरिकामा रहनुभएका सम्पूर्ण किराँत धर्मावलम्बीहरूलाई पनि हामी हार्दिक धन्यवाद तथा शुभकामना दिन चाहन्छौँ। साथै यस संस्थाले अथवा भनौँ अमेरिकामा रहेका किराँत धर्मावलम्बीहरूले सोच्नुभएको त्यो विशाल माङहिमको परिकल्पना चाँडै साकार हुन सकोस्, चाँडै देख्न पाऊँ, त्यसको लागि माङसँग भर्चुअली कनेक्टिङ किराँतको तर्फबाट हार्दिक प्रार्थना गर्न चाहन्छु। र आजको यस हाम्रो कार्यक्रमलाई विश्वभरका विभिन्न ठाउँहरूबाट, भुटान समेतबाट, अघि पनि मैले भने भुटानलाई हामीले भर्चुअली रूपमा जोड्न सकिरहेका छैनौँ, विशेष गरी त्यहाँको राजनीतिक आन्तरिक कारणको कारण। तैपनि भुटानबाट पनि केही व्यक्तिहरू हाम्रो पर्सनल मेसेज बक्समा आउनुभएको छ, उहाँहरूले हेरिरहनु भएको छ। उहाँहरू लगायत विश्वभरका किराँत धर्मावलम्बीहरू र शुभचिन्तकहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। हामीलाई जसले भर्चुअल कनेक्टिङ किराँतको पेजबाट लगायत हाम्रो विभिन्न फेसबुक पेजबाट, रेडियो माङसेबुङबाट सुनिरहनु भएको छ। त्यस्तै गरी यो भर्चुअल कनेक्टिङ किराँतको जुमको यस मिटिङभित्र जो प्रस्तुत बसेर हामीलाई सुनिराख्नु भएको छ, हेरिरहनु भएको छ, उहाँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र हामी चाँडै अर्को कार्यक्रम लिएर यहाँहरूसम्म फेरि आउनेछु भन्दै आजलाई बिदा चाहन्छु। सेवारो।